मेरो नाम पारुल छेत्री हो, मेरो घर विराटनगर बरगाछी। म हरियाली अभियन्ता हुँ, सामाजिक अभियन्ता हुँ। मसँग यहाँ हाम्रो रमनजी आउनुभएको छ, म्याक्स भाइ आउनुभएको छ, उहाँ सर आउनुभएको छ, शारदाजी आउनुभएको छ, राजनजी आउनुभएको छ। हामी लगायतको टोली विराटनगरबाट हामीले थाहा पायौँ। हामीले जब थाहा पायौँ कि हामीलाई एकदम रहेर गएन, हेर्नुहोस् एकदम बाफ्रे भाइ त ठुलो भयो भनौँ। हामी यहाँ सुतेर भगवान्लाई प्रणाम पनि गऱ्यौँ, माफ पनि माग्यौँ हामीले। हेर्नुहोस् होइन, यो त हामीले सबैले क्षमा माग्नुपर्छ। हेर्नुहोस् यो सबैले क्षमा माग्नु।
जस्तै तपाईँहरू यस्तो अभियानमा लाग्दै गर्दाखेरि अब अभियानमा यसरी विभिन्न ठाउँमा लागेर तपाईँहरू जुटिरहनु भएको छ है।
हजुर हजुर।
अब यसले गर्दाखेरि अब तपाईँहरूलाई अहिलेसम्म विभिन्न ठाउँमा जुन गरेको रुख काटेको ठाउँका व्यक्तिहरूलाई के कस्ता कारबाहीहरूसम्म भए कि भएनन्, के के छ त्यो पनि भनिदिनुहोस् न।
अब यस्तो छ, जहाँ पहिले रुख काट्थे मान्छेहरू निर्भीकसँग विराटनगरमा, हामीले गरिसकेपछि कारबाही दुई किसिमको, एउटा तपाईँलाई चाहिँ कानुनी कारबाही हुन्छ, एउटा सामाजिक कारबाही हुन्छ। कानुनले स्पष्टीकरण सोध्ने, समात्ने, ल्याउने केही काम भइरहेछ। त्योभन्दा पनि बढी विराटनगरमा त यति धेरै सामाजिक कारबाही भयो, यति धेरै जनदबाब भयो कि सारा मान्छे मैले होइन होइन भन्न थाले, हामीले गरेको होइन भन्न थाले, गल्ती महसुस गर्न थाले। त्यसो भएकै कारणले गर्दा, त्यो विराटनगर घटनाकै कारणले गर्दाखेरि आज यहाँ रुख कटेपछि पनि उहाँ साथीले खबर गर्नुभयो, नत्र हामीलाई कसरी थाहा हुन्छ होला त होइन। यहाँ साथीहरूले खबर गर्नु, ल यहाँ पनि यस्तो यस्तो भएको छ है भनेर भन्छ। रुख काट्नु अपराध हो भन्ने कुरा चाहिँ एउटा चाहिँ मानिसहरूको दिमागमा बसेछ। तर अझै पनि कति केही मान्छे हुनु रहेछ जसको दिमागमा त्यो छिरिसकेको रहेन रहेछ। उहाँहरू सबैलाई छिराउनु जरुरी छ। हेर्नुहोस्, यो थोरै कदमको गाछी हो, 4 वर्षको गाछी, 4 वर्ष अगाडि रोप्छु फेरि काट्दै फेरि अर्को रोप्छु भन्ने हो। 400 वर्ष पुरानो रुख हेर्नुहोस्।
अब यो यहाँ काटेर जुन अब निर्देशन दिने व्यक्तिहरूलाई अब कस्तोसम्म चाहिँ कारबाही हुनुपर्छ, के लाग्छ अब तपाईँलाई? अब तपाईँहरूको अभियन्ताको हिसाबमा चाहिँ यसलाई के गर्नुपर्छ जस्तो लाग्छ अब?
अब यो दुईवटा कुरा छ। एउटा कुरा सबभन्दा पहिले उहाँहरू जसले गर्नुभयो उहाँहरू चाहिँ क्षमा माग्नुपर्छ। हेर्नुहोस्, उहाँहरूले क्षमा माग्नुपर्छ। त्यो हाम्रो लागि होइन, उहाँहरूकै लागि। जसले रुख काट्नुभयो उहाँहरूको परिवारलाई, उहाँहरूको समाजलाई नराम्रो हुन्छ धेरै, भगवान्ले धेरै नराम्रो हुनेवाला छ। त्यसले गर्दा उहाँहरू आफै स्वयंले गल्ती गरेर चाहिँ यसको माफी माग्नु पर्यो। उहाँहरूले यो रुख जुन काट्नुभयो, जुन बचेको छ यसलाई यतिकै छोड्नु पर्यो, तल काट्न भएन त्यो रुखलाई। तेस्रो कुरा, यसको ठाउँमा उहाँहरूलाई 1000वटा बिरुवा रोपेर उहाँहरूले हुर्काउनु पर्छ। हेर्नुहोस्, यो जुन एउटा छ त्यसको क्षतिपूर्ति हुँदैन, तर 1000 बिरुवा उहाँहरूले लगाएर चाहिँ हुर्काउनुहोस्। र राज्यले गर्ने वन कार्यालयले जे कारबाही छ, कसलाई समात्ने, जेल हाल्ने काम जे छ, म यहीँबाट त्यहाँ डेफोजी हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु, तपाईँको समिति पठाएर जो जो यसमा निर्णय गरेका छ ती मान्छेलाई समातेर जेल हाल्ने काम गर्नुहोस् भन्छु म।
भनेपछि उहाँहरूलाई कडाभन्दा कडा कारबाहीको अपराध।
कडा कारबाही गर्नुपर्छ एकदम। यो त अक्षम्य पाप हो। यो थोरै हाँगा टुपक छाँटेको हो, यो तलैदेखि मारिदिएको, यो हात कापेन उहाँहरूको चाहिँ हात किन कापेन यस्तो अपराध गर्दाखेरि?
जस्तो तपाईँ यहाँ आइरहँदाखेरि यहाँ समितिको मान्छेलाई भेट्नुभयो कि भेट्नु भएन?
भेटिएन समिति कोही। मैले अनुरोध गरेँ धेरै माइकबाट पनि भने, सबलाई भने को को हुन्छ समिति मान्छे कृपया आइदिनुहोस्, हामी तपाईँहरूलाई हात जोड्छौँ, आउनुहोस्, हामीलाई बताइदिनुहोस् कि यो तपाईँहरूले के गर्नु भन्नुभयो। कोही पनि आउनु भएको छैन, थाहा।